भाडामा कसरी हो? भाडा राख्छ?
ल्याइदियो कि।
चर्बी भयो मलाई सफाइ।
200 नै दिनु भनेको।
नबोलाएकै हामी चाहिँ सानो भाइबारीमा आनन्द, केटाकेटीमा आनन्द भन्दै।
मलाई जान मन थियो, के गर्नु, छुट्टी नै हुँदैन मेरो।
आनन्द, कोही पनि आनन्द पिल्केर भन्दै थियो। साइलो म अनि सबै चर्च।
जान मन भएको के गर्नु? काँचै खाँदा पनि हुन्छ।
प्याज स्याज काटेको।
त्यहाँ दिनुहोस्।
कमाएर
भाउजूहरू यता छ शिव पार्वती मन्दिरतिर।
अनुहार पनि देखिन्छ हो। अझै दक्षिणपट्टि डाइलग हानिदिएको हो।
कमाउने हो नि, कमाएर के गर्नु, जमाउन ब्याङ्कमा यतै गाँस उतै गाँस एउटा
जान
ए भएन त्यत्रो
सधैँ फोनमा।
तल
मलाई
मैले त खाएकै छैन होला।
खाजा खाँदै थिएँ, भाइहरू आइपुग्नु भयो भने। अब
अब कोही छ र
मलाई उहाँ कराएका कराइ फोन गरेर के गर्नु?
के लाग्यो हड्डी उहिले आइरहेको छ ठुलो आधी, आइरहेको छ ठुलो आधी। सुसाइड गरिदिन्छ नि धेरै बेसी मेरो लागि।
तर हाली
खाँदैन रे, खायो भने त्यो एउटा
मजाले पराठी कसेर बसेर खाइदिनु पर्यो।
अहिले चाहिँ चित्त बुझेछ आमाको।
म त छक्क परेँ नि त नि, कहिले नदेखेको। ल एउटी थोत्रे बुढीले खाएछ भन्ने पार्नु,
मान्छेको देखाएछ त।
त्यही भातमै देखिन्छ त्यो माथि।
भाइ यताबाट आउनु मासु थप्नु। त्यो मन पऱ्यो भने नखानु, यहाँ आउनु न, म अर्कालिदिन्छु।
एउटा
मन नपरेको कुरा